हेलो एभ्रिवान, यो चाहिँ फर्स्ट भिडियो हो जसमा हामीले चाहिँ GNSS data र डेटालाई चाहिँ प्रोसेसिङ गरेर त्यसको चाहिँ राइनेक्स फाइलमा कन्भर्ट गर्न सिक्छौँ। र त्यसको लागि चाहिँ मसँग अलरेडी फिल्डबाट लिएर आएको र डेटाहरू छन्, लाइक बेसको 10वटा डेटा छ, त्यसै गरेर रोभरको 12वटा डेटा छ र हाम्रो LMTC को कोर्सको डेटा र डेटा र अलरेडी एभाइलेबल KUG स्टेसनको राइनेक्स फाइलहरू मैले यसरी 2 दिनको यहाँ यसरी राखेको छु। ल, यसलाई चाहिँ सुरुमा र डेटाबाट राइनेक्स बनाउनलाई चाहिँ हामीले राइनेक्स कन्भर्टर भन्ने एप्लिकेसन युज गर्छौँ र यसमा चाहिँ सुरुमा हामीले र डेटाको लोकेसन दिन्छौँ। GNSS data भन्नेमा राखेको छु मैले, यो भनेको र डेटा भयो। अहिलेलाई बेसको डेटा हेरौँ, .g file छ, यसलाई मैले सबैलाई सेलेक्ट गरेँ र ओपन गरेँ र सबै डेटाहरू देख्न सक्छौँ हामी यहाँ छ। र हरेक डेटालाई चाहिँ यसले कन्भर्ट गरेर यति धेरै डेटाहरूमा राइनेक्स फाइल बनाउनेछ। अब्जर्भेसन फाइलहरू, नेभिगेसन फाइलहरू छन् यहाँ, मेटेरोलोजिकल फाइल पनि छ। र भर्जन भनेको हामीले 2.11 युज गर्छौँ TBC को लागि, पुरानो भर्सन TBC को लागि। र यो भनेको कुन ठाउँमा हामीले कन्भर्ट गर्ने भनेर भनेको हो। र मैले यसलाई चाहिँ राइनेक्स फाइल्स भन्ने ठाउँमा राख्छु। यसरी यहाँ देख्न सक्छौँ, यहाँ सक्सेसहरू हेर्दाखेरि सबै सक्सेस भइसकेका छन् र मैले अहिले सिम्पली कन्भर्ट गरेँ। अब यो कन्भर्ट भएको छ कि छैन एकचोटि हेर्नलाई राइनेक्स फाइलमा जाऊँ। यहाँ कन्भर्ट भइसकेको छ। सुरुमा हामीले यो बेसको लागि गऱ्यौँ, अब हामी त्यसै गरेर रोभरको डेटाको लागि पनि गरौँ र त्यसै गरेर LMTC को कोर्सको लागि पनि गर्छौँ। मैले अब रोभरको लागि हेरेँ, रोभरको मसँग टोटल 12वटा डेटा छ र सबैलाई एकैचोटि सेलेक्ट गरेर मैले सेम राइनेक्स फाइल भर्जन 2.11 र कुन फोल्डरमा भन्ने भन्दाखेरि राइनेक्स फाइल भन्ने GNSS डेटाको राइनेक्स फाइल भन्ने एउटै फोल्डरमा सबै डेटा राख्न खोजिराखेको छु। र यहाँ सबैलाई इन्क्लुडिङ गर्दै मैले सेटेलाइट कन्सुलेसन्सहरू र यहाँ तल सक्सेस भइसकेपछि चाहिँ कन्भर्टमा क्लिक गरेर अगेन सबैको राइनेक्स फाइलहरू बनाएँ। देख्न सक्छौँ सबै सक्सेस भइसकेका छन्। रोभरको पनि भइसक्यो। अब चाहिँ LMTC को कोर्सको डेटा गरौँ। मसँग KOG कोर्सको अलरेडी राइनेक्स एभाइलेबल छ, त्यही भएर त्यो गर्नु परेन। र यसको दुईवटा फाइल छ, एउटा भनेको 2 नोभेम्बर, अर्को भनेको 3 नोभेम्बर हो I guess. त्यसै गरेर GNSS डेटाको राइनेक्स फाइलमा छ, दुईवटा सक्सेस भइसकेका छन् र यसलाई मैले कन्भर्ट गरेँ। एउटा सक्सेस भइसक्यो। यहाँ हेर्न सक्छौँ यहाँ डिफ्रेन्ट टाइप्स अफ फाइल छ, जसरी ओ भनेको अब्जर्भेसन फाइल भयो, एन भनेको GPS को नेभिगेसन फाइल भयो, अनि जी भनेको चाहिँ ग्लोनासको भयो। त्यसै गरेर अब यो डिफ्रेन्ट छन्, एम भनेको मेटेरोलोजिकल फाइल भयो र यो कन्भर्ट पनि भइसकेको छ। यहाँ देख्न सक्छौँ हामीले राइनेक्स फाइल्स भनेर यहाँ 98वटा फाइल्स भइसकेको छ। र अब गएर हामी चाहिँ मसँग अलरेडी KOG को सबैको राइनेक्स फाइल छ 2 दिनको, यसलाई मैले डाइरेक्टली कपी गरेर यो चाहिँ मैले युन्यापको डेटा सर्भरबाट निकालेको डेटा भयो, मैले यसलाई पनि राइनेक्स फाइलमै हालिदिएँ र टोटल 104वटा आइटम्स भइसकेको छ। हामीले के गर्यौँ अहिलेलाई भनेपछि मेरो र डाटाहरू थिए बेसको, रोभरको र दुईवटा कोर्सको, त्यसलाई चाहिँ हामीले र डाटाबाट कन्भर्ट गरेर राइनेक्स फाइलमा कन्भर्ट गऱ्यौँ।